पहिलो कुरा त सामान्य सभामुखज्यूले प्रमुख सचेतकहरूको भनेर बैठक बोलाउनु भयो। हामी केही दलका प्रमुख सचेतकहरू आयौँ। प्रमुख सचेतकहरू उपस्थित नहुने दलहरूबाट सचेतक पठाउनु भएको छ। आजको बैठकले विशेष गरी भोलिदेखि हाउस अगाडि बढाउने गरेको अघिल्लो बैठकमै निर्णय भएको थियो। त्यही बमोजिम भोलिदेखि हाउसका कार्यसूचीहरू कसरी अगाडि बढाउने भन्ने विषयमै छलफल भयो। त्यस कारणले गर्दा भोलि 21, 20, 18 गते भयो। यो पटक 18, 19, 20, 21 4 दिन लगातार बैठक जान्छ। त्यसपछि समितिहरूको बैठकमा गएका त्यो विधेयकहरू छन्, त्यहाँ छलफल गर्नका लागि समय दिने गरी त्यसपछि 27 गतेसम्म त्यो समय छ। 27बाट फेरि 27, 28, 29 हामीले कार्यसूची यसरी बनाएका छौँ। भोलि कार्यव्यवस्थाको बैठक 10:30 बजे, 10:15 बजे बोलाइएको छ। आज भएको छलफललाई त्यहाँ पनि फेरि थप छलफल गरेर साथीहरूको राय, जिज्ञासा, सुझावहरू लिएर अनि त्यस बमोजिम अगाडि बढाउने मूलत यति निर्णय भएका छन्। र महत्त्वपूर्ण दुई चारवटा यो बिचमा हामीले सङ्घीय निजामती सेवा ऐन लगायतका विधेयकहरूलाई अलिकति र केही कानुनहरू समितिबाट आएको पनि छ, त्यसलाई ती विधेयकहरूलाई कानुन निर्माणको तहमा पुर्याउने यो पाटोमा पनि अलिकति छलफल गरेका छौँ। त्यसो हुँदाखेरि यो 4 दिन अब बस्ने 4 दिनमा केही महत्त्वपूर्ण विधेयकहरूमा छलफल चलाउने, समितिमा पठाउने, समितिबाट आएका प्रतिवेदनसित आएका विधेयकहरूलाई कानुन निर्माणको तहबाट अगाडि बढाउने सैद्धान्तिक रूपमा यो सहमति भएको छ। मेरो विचारमा यही हिसाबले भोलिको हाउस अगाडि बढ्छ।
जस्तो कार्यतालिका चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ केही चुनौतीहरू देखिए भन्ने पाटोबाट पनि छलफल भयो भन्ने बुझ्यो, त्यस्तो के थियो?
होइन, कार्यतालिका त अब हामीले जुन ढङ्गले बनाएका छौँ त्यही अनुसार अब हाउस अगाडि बढ्दाखेरि त मलाई लाग्छ तालिकामा समावेश भएका बिजनेसहरूले छलफल पाउँछ। त्योभन्दा बाहिर अब यसमा चाहिँ कतिपय कहिलेकाहीँ विभिन्न विषय राखेर संसदमा अवरोधहरू सिर्जना हुने कुराले कहिलेकाहीँ कतिपय विधेयकहरू ठ्याक्कै समयमै छलफल नजाने, बिजनेसले चाहिँ सरकारले दिएको बिजनेसमा पनि हाउसमा पर्याप्त बहस छलफल हुन नपाउने अवस्था त बन्छ। त्यसले कहिलेकाहीँ असहजता सिर्जना गरेको हो। यो कुरालाई पनि हामीले प्रमुख प्रतिपक्षलाई हाम्रो आग्रह के हो भने कतिपय विषयहरू राख्दा पनि संसदमा रचनात्मक ढङ्गबाट उहाँले आफ्नो विषयवस्तु राख्न सक्ने हुनुभयो। तर यति महत्त्वपूर्ण गम्भीर ढङ्गबाट जुन ढङ्गले अहिले संसदका बैठकहरूमा हामीले कार्यसूचीमा सम्भावित कार्यसूचीमा राखेका विषयवस्तु छ त्यसलाई अवरोध सिर्जना नहुने गरी अगाडि बढ्न सक्यो भने हामीले बनाएको कार्यतालिका पनि प्रभावकारी ढङ्गबाट अगाडि बढ्छ। सरकारलाई थप बिजनेस संसदलाई दिनुपर्छ भन्ने उसलाई पनि दबाब सिर्जना हुन्छ र हामीले पनि काम पाउँछौँ भन्ने कुरा चाहिँ अब छलफलको क्रममा पनि भएको छ। त्यसो हुँदाखेरि यो पाटोमा पनि प्रमुख प्रतिपक्षले पनि सहजताका साथ यो विषयलाई ग्रहण गर्नुपर्ने हुन्छ। सरकारले पनि हाउसलाई दिनुपर्ने बिजनेसमा कन्जुसाइ गर्नु हुँदैन। त्यसो भयो भने हामीले बनाएको तालिका प्रभावकारी हुन्छ। हिँड्ने मात्रै होइन, दकुर्ने तहमा पुग्छ। हाम्रो चाहना पनि त्यही हो। दकुरेको संसदको काम प्रक्रियामा हामी सांसदले काम पाउने कुरा हुँदाखेरि कम्ती अनि हामीप्रति नागरिकले प्रश्न सिर्जना गर्ने अवस्था पनि रहँदैन। यो राम्रो हुन्छ। यो पाटोमा विभिन्न ढङ्गबाट हामीले छलफल गरेका छौँ। मेरो विचारमा आजको बैठक असाध्यै राम्रो, सहज ढङ्गले आगामी यो महिनाभरिको हामीले जसरी तालिका बनाएका छौँ त्यो तालिकामा जे कार्यसूची सम्भावित कार्यसूचीमा जे विषय राख्न खोजेका छौँ त्यसको सघन छलफल भएर कतिपय विधेयक निर्माण हुने अवस्था बन्छ र कतिपय चाहिँ समितिमा जाने अवस्था हुन्छ। र मूल रूपमा देशको एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ छलफल र चाहिँ एउटा अहिले चाहिँ खोजीको विषय बनेको सङ्घीय निजामती सेवा ऐन यो चाहिँ हामीले छलफल गरेर अगाडि बढाउने तहमा पुग्छ। त्यसले चाहिँ अलिकति एउटा उत्साह भर्न सक्छ भन्ने लाग्छ। अनि यसमा एउटा सिम्पल कुरा के हो भने हामी यो हाउसलाई प्रभावकारी बनाउन चाहन्छौँ कि चाहँदैनौँ?
यो भनाइ
मेरो विचारमा हामी चाहन्छौँ। यति ज्वलन्त विषयहरू छन्, संविधान कानुनसँग जोडेका यत्र धेरै कानुनहरू निर्माण गर्नुपर्ने अवस्था छ। यसलाई हामी महत्त्व दिन चाहन्छौँ भने संसदमा यी विषयवस्तुहरूमा अवरोध गर्न हुँदैन। प्रमुख प्रतिपक्षले जुन गम्भीरताका साथ विषयवस्तु उठाएको छ त्यसलाई हामी नजरअन्दाज गर्दैनौँ। तर यसको अर्थ के हो भने कम्ती कतिपय विषयहरूलाई उहाँहरूले पनि रिथिङ्क गर्नुपर्छ। हामीले उठाएको विषयहरू जायज छ कि छैन, त्यो राजनीतिक आग्रह पूर्वाग्रह प्रेरित हो होइन, उहाँहरू आफूले समीक्षा गर्नुहोस्। हाम्रो उहाँहरूलाई आग्रह त्यही छ। त्यसकारण आज उहाँहरूले जुन ढङ्गबाट विषयवस्तु जसरी उठाउन खोज्दै हुनुहुन्छ, उहाँहरूले सरकारलाई 30 दिनभित्र ढाल्छु भन्ने उद्देश्य निर्धारण गरेर त्यो उद्देश्य पुरा गर्नका लागि गर्नुपर्ने काम के के थिए भन्दा यी यस्तै विषयहरू उठाउने, सरकारलाई असहजतातर्फ लैजान खोज्ने, अस्थिरता निर्माण होस् भन्न खोज्ने, सरकारभित्रभित्रै अन्तर्विरोध निर्माण होस् भन्ने चाहनाबाट प्रेरित भएर विषयवस्तु उठाएको सन्दर्भमा त यो त स्वीकारयोग्य विषय होइन। त्यसकारण उहाँहरूले आफ्ना शैलीहरूलाई बदल्नुपर्छ। उहाँहरूले उठाएको कुरालाई हामी अन्यथा लिँदैनौँ। प्रमुख प्रतिपक्षले सरकारलाई खबरदारी गर्नुपर्छ। सरकारलाई सुशासन कायम गर्ने पथबाट सरकार हिँड्ने त्यो चाहिँ सामर्थ्य सरकारले गुमाउन मिल्दैन भन्ने प्रश्न त सधैँभरि हामी प्रमुख प्रतिपक्षबाट अपेक्षा गरिरहेका हुन्छौँ। प्रमुख प्रतिपक्ष रचनात्मक हुनुपर्छ, सृजनात्मक हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ, यो हामी ठान्दछौँ। तर हाउसलाई यसको चाहिँ आफ्नो अभिष्ट पुरा गर्ने उद्देश्यबाट, पूर्वाग्रह साध्ने उद्देश्यबाट हाउसलाई बन्धक बनाउन चाहिँ मिल्दैन। नेपाली काङ्ग्रेसले त्यसो गर्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षको जो दर्जामा छ, किनभने सरकारबाट बाहिर निस्केको भएर लामो भएको छैन, यो कुरा उसले सम्झियोस्। यो कुरा उसले सम्झेरै मलाई लाग्छ संसदमा यी महत्त्वपूर्ण विधेयकहरूलाई अगाडि बढाउने कुरामा असहयोग होइन, सहयोगी भूमिका, रचनात्मक भूमिका, सृजनात्मक भूमिका प्रमुख प्रतिपक्षलाई हुन्छ भन्ने हाम्रो अपेक्षा र विश्वास। उहाँहरूले कुनै व्यक्ति जसका बारेमा जे प्रश्न भनिएको छ त्यो प्रश्न सृजना गरेको कुरा आज होइन, निकै पहिला हो। जति बेला उहाँहरू सरकारमा हुनुहुन्थ्यो त्यो विषय पहिले उठेको, त्यति बेला उहाँहरू सरकारमा हुनुहुन्थ्यो। जब सरकारबाट उहाँ हट्न थाल्नुभयो त्यसपछि हट्दै जाँदा पनि नयाँ सरकार निर्माणको तहमा जसका बारेमा आज उहाँहरूले संसद समितिको छान्नेको कुरा गर्दै हुन्छ, समिति निर्माणको कुरा गर्दै हुन्छ, ती व्यक्तिका बारेमा सिङ्गो देशको प्रधानमन्त्रीको चर्चा उहाँहरू आफैले गर्नुभएको थियो। त्यसकारण जब त्यो कोर्स अगाडि बढ्ने अवस्था देखिएन, नयाँ सत्ता साझेदार दलहरूको बिचमा एउटा नयाँ एकता निर्माण भएर उहाँ गृहमन्त्री बन्ने अवस्था भयो। त्यसपछि प्रधानमन्त्री स्वीकार गर्न तयार भएको नेपाली काङ्ग्रेसले गृहमन्त्री चाहिँ अस्वीकार गरेर उहाँमाथि छान्ने समितिको जे कुरा छ यसले के देखाउँछ भन्दा राजनीतिमा यो राजनीतिक आग्रहबाट प्रेरित छ यो विषय। उहाँहरूलाई तत्काल सरकारबाट बाहिर हट्न परेको त्यसको एउटा रिभेन्जको रूपमा उहाँ कतै उहाँको यसमा विषयवस्तु प्रकटीकरण हो कि भन्ने लाग्छ। तथापि पनि यसका बावजुद पनि उहाँहरू प्रमुख प्रतिपक्षी हो। हाउसमा प्रमुख प्रतिपक्षले उठाएका विषयलाई सरकारले गम्भीरताका साथ ग्रहण गर्नुपर्छ। सम्मान्य प्रधानमन्त्रीज्यूले यो विषयमा जवाफ दिइसक्नु भएको छ, उहाँहरूले विषय उठाइसक्नु भएको छ। मेरो विचारमा एकपटक प्रमुख प्रतिपक्षले उठाएका विषयसँग जोडिएर गृहमन्त्रीले संसदमा जवाफ दिन उहाँले चाहिरहनु भएको छ। संसदमा मार्फत उहाँले सिङ्गो देशलाई प्रमुख प्रतिपक्षले उठाएका विषयलाई सम्बोधन गर्दै देशलाई उहाँले केही कुरा बताउन खोजिरहनु भएको छ। त्यो कुरामा प्रमुख प्रतिपक्षले सहजीकरण गरिदियोस्। गृहमन्त्रीको जवाफ, गृहमन्त्रीको प्रष्टीकरण, गृहमन्त्रीले यस सन्दर्भमा सिङ्गो देश हाउसलाई के भन्न खोज्दै हुनुहुन्छ, यो कुराको समय त उहाँले यति त धैर्य राखिदिनु पर्यो। यति धैर्यता राखेपछि यो समय दिने अवस्था निर्माण गरिदियोस्, त्यसपछि अरू कतिपय त्यसले पनि प्रश्न बनाउँछ भन्ने लाग्छ। त्यसकारण आजको दिनमा संसदीय समिति भनेको यो आवश्यकताका आधारबाट भन्दा पनि अलिकति पूर्वाग्रह प्रेरित हो कि भन्ने देखिन्छ। यो कुरा चाहिँ मैले यस सन्दर्भमा यति भन्न चाहन्छु। त्यो छलफल बमोजिम जे सम्भावित चाहिँ कार्यसूचीमा जे सम्भावित विषयवस्तु हामीले राखेका छौँ यो चाहिँ सरल ढङ्गबाट सम्पादन हुने स्थितिमा चाहिँ सबै दलहरूले सहजीकरण गरिदियोस्, भूमिका निर्वाह गर्नुहोस् भन्ने नै उहाँको हामीसँगको अपेक्षा हुन्छ। त्यो कुरामा हामी प्रतिबद्ध छौँ भनेका छौँ।